नेपालमा द्वन्द्वकालीन परिवेशलाई चित्रण गर्ने आख्यानहरू उपलब्ध छन् त? यदि छन् भने ती पुस्तकहरू पठनयोग्य पनि छन् त? नमस्कार, यहाँहरूलाई मेरो बुक्स एन्ड बियोन्ड च्यानलमा हार्दिक स्वागत छ। सदाझैँ नेपाली साहित्यका उत्कृष्ट पुस्तकहरूको समीक्षा गर्ने क्रममा आज हामी कथाकार महेश विक्रम शाहद्वारा लिखित पुस्तक छापामारको छोरोको बारेमा चर्चा, परिचर्चा, समीक्षा तथा सूक्ष्म विश्लेषण गर्नेछौँ। साझा प्रकाशनद्वारा प्रकाशित यस पुस्तकले विक्रम सम्वत 2063 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। तत्कालीन द्वन्द्वलाई बेजोड रूपमा प्रस्तुत गरिएको यस पुस्तकका कथाहरूले 10 वर्षे गृहयुद्धका अमानवीय, क्रूर र विभत्स पक्षलाई विभिन्न स्वरूपमा उजागर गरेको पाइन्छ। आउनुहोस्, सबैभन्दा पहिले यस पुस्तकको बारेमा संक्षिप्त चर्चा गरौँ। द्वन्द्व र यसका प्रभावहरूबारे विभिन्न 18वटा कथाहरू समेटिएका यस पुस्तकमा 10 वर्षे गृहयुद्धले गरेको क्षति र विनाशको चित्र पानीझैँ छर्लङ्ग पारेको पाइन्छ। मृत्यु र हत्याका उन्मादहरू, लडाईँका योजनाहरू, उजाडिएका गाउँबस्ती, बेहाल भएका मानव जातिहरू, अनिकाल, भोकमरी, लुटपाट, हिंसा र विद्रोहका राँकाहरू, बन्द अनि हडताल जस्ता अनेकौं पक्षहरूलाई मिहिन रूपमा उजागर गरिएको यस पुस्तकका प्रत्येक कथा, प्रत्येक पात्र र परिवेशमा हामीले स्वयं आफूलाई अनुभूत गर्ने सामर्थ्य यस पुस्तकमा पाइन्छ। यस पुस्तकको सुरुवातमा वधशालामा बुद्ध शीर्षकको कथा छ, जसले क्रूरताको अन्तिम उपाय देखाउँछ। कथामा एउटा वधशाला हुन्छ र एउटा बधिक। त्यहाँ हमेसा मृत्यु सङ्गीत बजिरहन्छ। त्यहाँ रक्तसेनाहरू घातक कर्मका लागि तत्पर हुन्छन् अनि मृत्यु उत्सव चलिरहन्छ। एक दिन उक्त वधशालामा एक व्यक्ति आइपुग्छ जसको आँखामा न डर हुन्छ न कुनै आग्रह। उसको भयरहित मुहारले बधिकलाई अझ क्रूर बनाउँछ। उक्त व्यक्तिले मुस्कुराउँदै बधिकतिर हेर्दै भन्छ, तिमी मलाई मार्न सक्छौ बधिक, तर पराजित गर्न सक्दैनौ। उक्त व्यक्तिलाई मृत्युदण्ड दिइसकेपछि पहिलो पटक बधिकको मुटु काँप्छ। हजारौंलाई काटेर अभ्यस्त भएका उसका हातहरू थरथराउँछ र उसले बधिकको काम छोडिदिन्छ र वधशाला छोडेर भाग्छ। तर बधिकलाई वधशालाको महानायकले पुनः पक्रेर ल्याउँछ र मृत्युदण्ड दिन ठिक्क पार्छ। वधशालामा उसमा जागेको बुद्धभाव प्रस्फुटित हुन्छ र सारा वधशाला शान्तिको आलापमा मग्न हुन्छ। त्यस्तै यस पुस्तकमा सङ्ग्रहित छापामारको छोरो कथाले 10 वर्षे विनाशलीलामा उत्रेका छापामारको मानसिकतालाई तथा प्रहरीको व्यवहार, आशंका र मनोभावलाई प्रष्ट पार्दछ। यो एउटा मनोवैज्ञानिक कथा हो जहाँ छापामारकी पत्नी थुनामा छे, प्रहरी उसको निगरानी गर्छन् तर उसको सानो छोरो छापामारको भय उत्पन्न गराउन सक्षम छ। उसले छापामार क्रियाकलाप जस्तै भाग्ने, पल्टिने, उठ्ने, आक्रमण गर्ने र लुक्ने आदि कलाहरू देखाउँछ। प्रहरीले त्यसैलाई आफ्नो शत्रु देख्न थाल्छन्। यो बाल मनोविज्ञानमा आधारित उत्कृष्ट कथा हो। अन्त्यमा उसको मनोजगतमा परिवर्तन आउँछ र समान अवसर पाए मान्छे विद्रोही बन्दैनथे होला भन्ने यसको मूल सन्देश रहेको पाइन्छ। यस्तै प्रकृतिका विविध पक्षीय कथाहरूको माध्यमबाट युद्धलाई प्रस्तुत गर्ने यस पुस्तकको अब भने सूक्ष्म विश्लेषणतर्फ लाग्नेछौँ। यो पुस्तक अत्यन्त त्रासद र कारुणिक कथाहरूको सङ्ग्रह हो, जहाँ युद्धका विभत्स दृश्यहरू देखाइएका छन्, जस्तो द्वन्द्वले डढेका आलो घाउहरूको दृश्य, चर्किएका हृदयहरूको दृश्य, क्षतविक्षत घाइतेहरूको दृश्य र मृत्यु दिवसले तर्साइरहेको दृश्य।
तत्कालीन द्वन्द्वलाई मानवीय पक्षबाट लेखिएको कथाहरूले हतियारहरूको तुच्छता, युद्धनायकहरूको अन्धता र विनाश प्रेम विरुद्ध निहत्थाहरूको शान्ति कामनालाई सबल र पठनीय भाषामा प्रस्तुत गरेको पाइन्छ। लेखक आफै प्रहरी भएकोले उनले कतिपय कथामा प्रहरी, सेना र प्रशासन संयन्त्रको मानसिकता हुबहु उतारेका छन्। कतिमा माओवादी सैनिक प्रहरी अभ्यासका, छापामारका, युद्धकलाका, हतियार र अन्य क्रियाकलापका अदृश्य पाटोलाई समेत साहित्यमा ल्याएका छन्। उनको यो युद्ध साहित्यभित्र युद्धकलाका अनेक प्रसङ्ग र चरित्र समावेश छन्, जसले यस पुस्तकलाई पठनयोग्य बनाउनुका साथै पाठकहरूमा फरक अनुभूतिहरूको छाप छोड्न समेत यसलाई सफल बनाउँदछ। यो सँगै हामी आजको भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै अन्य भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजलाई यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।